दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। बेलायत सरकारसँग नयाँ सन्धि गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बेलायती सेनाबाट पेन्सनरत भूपू गोर्खाहरूको समान पेन्सन अधिकार र अन्य सुविधाको लागि बेलायत सरकारसँग उच्च स्तरीय वार्ता मात्र नभई नयाँ सन्धि गर्न नेपाल सरकार तयार रहेको जानकारी। सङ्घीय निजामती सेवा विधेयकको टुङ्गो लगाउन 11 सदस्यीय उपसमिति गठन गरियो। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरिएको समिति सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। प्रतिनिधि सभामा दर्ता नेपाल प्रहरी सम्बन्धी विधेयकमा 51वटा संशोधन प्रस्ताव दर्ता। ऐनको मसौदामा रहेका कतिपय विषयहरूलाई सच्याउनु पर्ने भन्दै सांसद मैना कार्की, प्रेम सुवाल, विमला सुवेदी, शेरबहादुर कुँवर, प्रकाश जवाल, राजेन्द्र प्रसाद पाण्डे, मेटमणि चौधरी, भानुभक्त जोशी, जनार्दन शर्मा लगायतले संशोधन प्रस्ताव दर्ता गराए। भएका भाषाहरू जोगाउन आवश्यक रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। नेपालमा बोलिने भाषाहरूको अभिभावकत्व लिएर भाषाको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको जिकिर। 2084 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर चुनाव लड्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा चुनौती। माओवादी एक्लै जनताकोमा जान चाहेको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोराएर नारायणहिटी पुर्याउने उद्घोष। काङ्ग्रेस र एमाले आत्मआलोचनासहित नवीन समाजदारमा आउन आह्वान। ताप्लेजुङको पाथेबारा क्षेत्रमा केबल कार निर्माणको विरोधमा आन्दोलन गरिरहेको समूहलाई पुनः वार्तामा आउन सरकारको आह्वान। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन कार्यतालिका सार्वजनिक। त्रिभुवन विश्वविद्यालयले शुक्रबार सोबियु निर्वाचन कार्यतालिका सार्वजनिक। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बिमाको भुक्तानी नभएको भन्दै सेवा कटौती। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल नै स्वास्थ्य बिमाको भुक्तानी दिन सम्भव नभएको स्वीकारे। सुनसरी धरान स्थित बराह सहकारीमा जनताले राखेको बचत रकम बराह ग्रुप अफ कम्पनीका मालिकहरूले 2 दर्जन भन्दा बढी कम्पनी मार्फत अपचलन। सहकारी संस्था ब्रा ज्वेलरी इन्डस्ट्री प्राली सहित 28 कम्पनी मार्फत जनताको 10 अर्ब 73 करोड 43 लाख 48,913 रुपियाँ अपचलन भएको भेटियो। माघमा मात्रै मुलुकभर 478वटा आगलागीका घटना, 11 पुरुष 10 महिलाको मृत्यु। घटनामा 26 पुरुष, 54 महिला, 4 बालक र 3 बालिका गरी 87 जना घाइते। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति जलहरी निर्माणको भ्रष्टाचारका आरोपितहरूलाई विशेष अदालतले त्रुटिपूर्ण रूपमा सफाई दिएको दावी गर्दै सर्वोच्च अदालतमा पुनरावेदन। विशेष अदालतको फैसला उल्टाएर आरोपितहरूलाई दोषी ठहर गर्नुपर्ने माग। दक्षिण एसियाका केन्द्रीय बैंकका गभर्नरको बैठक काठमाडौँमा सम्पन्न। वाणिज्य बैंकहरूको ब्याजदर 9 वर्ष यताकै सस्तो भयो। कर्जा प्रवाहमा ह्रास आउँदा ब्याजदर एक दशक अघिको अवस्थामा पुगेको राष्ट्र बैंकको चालु आर्थिक वर्षको माघ मसान्तसम्मको मासिक प्रगति विवरणमा उल्लेख। गत साता 21.34 अङ्कले गिरावट आएको सेयर बजार परिसूचक नेप्से यो साता उच्च अङ्कले वृद्धि। नेपाल राष्ट्र बैंक मौद्रिक नीतिको दोस्रो समीक्षा ल्याउने चर्चाले सेयर बजारमा सकारात्मक प्रभाव परेको विश्लेषण। ओडिसाको केआईआईटीको घटनाका विषयमा नेपाल सरकारसँग निरन्तर सम्पर्क गरिरहेको भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालको भनाई। नेपाली विद्यार्थीको सुरक्षा र भलाइका लागि आवश्यक पर्ने सबै काम भारत सरकारले गरिरहेको जानकारी। ब्राजिलको सर्वोच्च अदालतले सामाजिक सञ्जाल प्लेटफर्म एक्सलाई 8.1 मिलियन ब्राजिलियन रियल जरिवाना तिरायो। अदालतको आदेशको उल्लङ्घन गर्दै पञ्जीकरण डेटा प्रदान गर्न अस्वीकार गर्दै ब्राजिलको सर्वोच्च अदालतले यस्तो फैसला। जिल्लाको लिसाङखु पाखर गाउँपालिका 5 जेठलकी 28 वर्षीय साफ गोल्ड मेडलिस्ट विजेता काजल श्रेष्ठ तेक्वान्दोको दुई विधामा अन्तर्राष्ट्रिय निर्णायक रेफ्री बनिन्। भारतमा 2025 जनवरी 22 देखि 26मा सम्पन्न 60औं विश्व तेक्वान्दो पुम्से अन्तर्राष्ट्रिय निर्णायक सेमिनारमा भएको परीक्षा र कोषबाट सफल। युवा मिडफिल्डर रोहन कार्की काठमाडौँ रेजर्सको मार्गी खेलाडी बने। नेपाल सुपर लिगको तेस्रो संस्करणका लागि पूर्व च्याम्पियन काठमाडौँ रेजर्सले रोहनलाई मार्गी खेलाडीमा अनुबन्ध गरेको जानकारी। पश्चिमी वायु र पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहँदा देशका केही भूभागमा आज हिमपात र वर्षा हुने अनुमान। पश्चिमी वायु र पश्चिमी न्यून चापीय प्रणाली थप सक्रिय रहँदा बिहिबार 6वटा प्रदेशमा हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।